पोखरा विमानस्थल घोटाला प्रकरण 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर।
रामकुमार श्रेष्ठ मैले यहाँलाई भनिहालेँ। त्यसैगरी तत्कालीन मन्त्री भीम प्रसाद आचार्य, त्यसैगरी तत्कालीन मन्त्री दीपक चन्द्र अमात्य, तत्कालीन मन्त्री डाक्टर रामशरण महत लगायत हुनुहुन्छ भने तत्कालीन मन्त्री पोष्टबहादुर बोगटीको हकमा निजको श्रीमती राममाया बोगटी हुनुहुन्छ। यो मन्त्रीहरूको सन्दर्भमा हो भने
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार करिब 8 अर्ब रुपैयाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो।
यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
पूर्व मन्त्रीहरू पोष्टबहादुर बोगटी, दिवंगत डाक्टर रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीमाचार्य सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। अख्तियारको टोली अभियोग पत्र लिएर विशेष अदालत पुगेको छ। स्रोतका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई पनि प्रतिवादी बनाइएको छ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत रहेका विमानस्थल निर्माण सम्बन्धी अध्ययन कार्यदलका तत्कालीन संयोजक रामकृष्ण तिमल सिन्हा, सुरेशमान श्रेष्ठ, मधुकुमार मारासिनी लगायत 10 पूर्व सचिवहरूलाई समेत प्रतिवादी बनाइएको छ। पोखरा विमानस्थल चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको आयोजना हो। 2065 देखि अध्ययन सुरु गरेर 2079मा निर्माण सम्पन्न भएको यो विमानस्थल घोटाला प्रकरणमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत 2082 वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। उपसमितिले विमानस्थल निर्माणमा करिब 10 अर्ब भ्रष्टाचार भएको दाबीसहित प्रतिवेदन समितिलाई बुझाएको थियो। समितिले थप अनुसन्धानका लागि अख्तियारलाई पठाएको थियो। समितिले प्रतिवेदन बुझाएको 7 महिनापछि अख्तियारले आइतबार अनुसन्धान टुङ्ग्याएर विशेष अदालतमा मुद्दा लैजाने निर्णय गरेको हो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा मन्त्रीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यूहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यहरू पनि हुनुहुन्छ। यसमा चाहिँ विमानस्थल निर्माण गर्नका लागि स्वीकृत लागत अनुमान चाहिँ जम्मा 16 करोड 96 लाख 97 हजार अमेरिकी डलर कायम गरिएको थियो। त्योभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 रुपियाँ अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ यो। यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
अरू व्यक्तिहरू को को हुनुहुन्छ यसमा?
यसमा मन्त्रीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यूहरू हुनुहुन्छ, उपसचिवहरू हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिका सदस्यहरू पनि हुनुहुन्छ।
नाम भन्दाखेरि चाहिँ एकजना तपाईँ रामकुमार शर्मा भन्नुभयो, बाँकी अरू को हुनुहुन्छ उच्च पदस्थ?
यसमा मन्त्रीहरूमा तत्कालीन मन्त्री रामकुमार श्रेष्ठ मैले यहाँहरूलाई भनिहालेँ, त्यसै गरी तत्कालीन मन्त्री भीम प्रसाद आचार्य, त्यसै गरी तत्कालीन मन्त्री दीपक चन्द्र अमात्य, तत्कालीन मन्त्री डाक्टर रामशरण महत लगायत हुनुहुन्छ भने तत्कालीन मन्त्री पोष्टबहादुर बोगटीको हकमा निजको श्रीमती राममाया बोगटी हुनुहुन्छ, यो मन्त्रीहरूको सन्दर्भमा हो भने। त्यसै गरी पूर्व सचिवज्यूहरू पनि हुनुहुन्छ, सुशील घिमिरे, त्यसै गरी सुरेशमान श्रेष्ठ, त्यसै गरी सुमन प्रसाद शर्मा, भेषराज शर्मा, रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, सुरेश आचार्य लगायत सचिवज्यूहरू पनि हुनुहुन्छ यसमा। त्यसै गरी नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यहरू पनि यसमा प्रतिवादीको रूपमा रहनुभएको छ, मनरूप साई, त्यसै गरी ज्योति अधिकारी लगायत यसमा प्रतिवादी कायम गरिएको छ।
अघि हजुरले त्यो खरिदको जुन अमाउन्टको कुरा गरिसकेको थिएँ नि, त्यो अलिकति सेयर गरिदिनु, उहाँहरूले दाबी गरेको विषयमा।
हजुर, यसमा चाहिँ विमानस्थल निर्माण गर्नका लागि स्वीकृत लागत अनुमान चाहिँ जम्मा 16,96,97,000 अमेरिकी डलर कायम गरिएको थियो। त्योभन्दा अस्वाभाविक रूपमा 7,43,43,450 रुपियाँ अमेरिकी डलर बढाई संशोधन गरी गराई 24,40,40,450 अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दाबी छ।
राजनीतिक नेतृत्व 5 जना भेटियो भने प्रशासनिक नेतृत्व कतिजना थिए?
बालवाला फरक फरक छ।
यसमा बालवाला पनि हुनुहुन्छ, पूर्व पनि हुनुहुन्छ, हैन, पूर्व पदाधिकारीहरू पनि हुनुहुन्छ यसमा। यो जम्मा 55 जना व्यक्ति हुनुहुन्छ। त्यसमा एउटा चाइनिज कम्पनी पनि रहेको छ, त्यो चाहिँ MS China CAMC engineering company limited भन्ने चाहिँ कम्पनी छ।
त्यो चाइनिज एकजना हुन्छ त्यसमा, त्यो एमडी
हजुर हो, यसमा चाइनिज चाहिँ दुईजना हुनुहुन्छ, एउटा मिस्टर लिउ स्याङजेङ भन्ने छ, अर्को चाहिँ वाङ बो भन्ने छ, दुईजना।
53 नेपाली भयो, दुईजना।
हजुर,
Thank you.
सबैलाई बिगो बराबर हो।
सबै प्रतिवादीहरूलाई एउटै बिगो कायम गरिएको छ।
एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर, महानिर्देशक प्रदीप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेछ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ। र आज ढिलो गरी अभियोग पत्र दायर भएको हुनाले उहाँहरूको बयान तथा थुन्चेक लिने कार्य आज समय अभावले नभ्याइने हुँदा पर्सि शुक्रबार मात्रै हुनेछ।
दुईजना है, आरोपपत्र साथ दुईजना प्रतिवादी।
आरोपपत्र साथ उपस्थित आइक्यानका महानिर्देशक प्रदीप अधिकारी र निर्देशक पदमा कार्यरत इन्जिनियर मुरारी भण्डारीलाई आरोपपत्र सहितै अदालतमा उपस्थित गराएको छ। अरू 5 जनाको हकमा अदालतबाट म्याद जारी गरेर तिनीहरूको चाहिँ कानुन बमोजिम गरी पाऊँ भन्ने आरोपपत्र छ।
अब प्रक्रिया के हुन्छ? जस्तो
प्रक्रिया अब यिनीहरूको आज समय अभावले गर्दाखेरि इजलासको आदेशले नै फिर्ता जानुहुन्छ, अख्तियारले नै राख्छ आज हिरासतमा उहाँहरूलाई र अब शुक्रबार यस अदालतमा उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको बयान तथा थुन्छेको कार्य हुन्छ।
एकचोटि रकम फेरि सरले प्रष्ट रूपमा र उहाँहरूको नाम चाहिँ क्लियर भनिदिनु।
यो आरोपित व्यक्तिहरूको नाम मैले एकपटक भने, महानिर्देशक प्रदीप अधिकारी, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रणालीका managing director Vijay Thapa, engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्रणाली नयाँ बानेश्वर प्रधान कार्यालय भएको त्यो समेत 7 जना 7 भए र बिगो 13,57,46,213 रुपियाँ 70 पैसा।
बिगो संयुक्त हो कि इन्डिभिजुअल छ?
यो हरेकलाई यति नै बिगो छ,
प्रति व्यक्ति त्यति
अनि सजाय कति, सजाय के कस्तो छ?
प्रति व्यक्ति नै यति बिगो दाबी। सजाय त यही मैले भने नि, अब यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुर भयो। सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को ज बमोजिम अब कैद जरिवाना तथा बिगो बमोजिमको यो बिगो दाबी गरेर त्यो जरिवाना समेतको असुल उपरको माग दाबी छ।
यसमा चाहिँ तपाईँको नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा कार्यरत भएको कारणले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 मा चाहिँ थप सजाय हुने व्यवस्था छ।
उहाँको चाहिँ हकमा चाहिँ थप सजायको पनि मागी हुन्छ दाबी। किन भन्दा उपल्लो पदमा कार्यरतले भ्रष्टाचार गर्यो भने कानुन बमोजिम थप सजायको दाबी छ नि, त्यो हुनाले उहाँको हकमा दफा 24 को पनि दाबी छ।
त्यो भनेको चाहिँ के हो, अलिक प्रष्ट रूपमा जनताले बुझ्ने गरी के के हुँदो रहेछ त्यसमा अलिक खुलाइदिनुहोस् न सर।
थप सजाय 24 मा
दफा 24 मा यस्तो छ, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 मा चाहिँ के छ भन्नुहुन्छ भने संवैधानिक निकायका पदाधिकारी वा तपाईँको त्यसै सार्वजनिक संस्थानको महाप्रबन्धक वा सो सरहका पदमा कार्यरत रहेको व्यक्तिले भ्रष्टाचारजन्य कसुर गर्यो भने त्यसमा चाहिँ थप सजाय हुने भनेर छ।
एकैछिन
तर थप तिन
ल एकपटक सुन्नु है त,
एकचोटि सरले सर
वर्षसम्म
एकैपटक है त। ल ऐनको दफा 24 थप सजाय संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गत कसुर गरेमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कैद सजाय हुने भनेर यो पनि भोलि आरोपपत्र प्रमाणित भयो, दाबी पुष्टि भयो भने थप सजाय।
सुनाइदिनुहोस् न।
दफा 17 पनि है त, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय। कुनै राष्ट्र सेवकले आफ्नो ओहदाको वा सो सम्बन्धी कर्तव्य पालन गर्दा नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही वा बदनियत गरी हानि हिनामिना हानि नोक्सानी वा दुरुपयोग गराएमा वा मासेमा वा निजी प्रयोगमा लगाएमा निजलाई कसुरको मात्रा अनुसार दफा 3 बमोजिमको सजाय हुनेछ र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरे वा मासेको मास्न दिएको सम्पत्ति पनि निजबाट असुल उपर गरिने। दफा 3 पनि एकपटक हेरौँ। दफा 3 को त बिगो अनुसारको छ के अरे, यो त अब विभिन्न व्यक्तिहरूको लागि होइन, अब यो धेरै छ, 25,000 रुपियाँदेखि 3 महिना, 25,000देखि 3 महिनादेखि 4 महिना, यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद।
13 करोडसम्मको चाहिँ कति रहेछ भनेको प्रदीप अधिकारीको हकमा 13 वर्षसम्म हुने भयो।
यो 8 र उताको थप 3 11, भोलि आरोप पुष्टि भएमा प्रमाणित भएमा।